गाइज, आजको हाम्रो भ्लगमा स्वागत छ।
खै मोबाइल
हामी चाहिँ एकदम आज मन्दिर जाँदैछौँ पूजा गर्नलाई।
बुवा यो लगाइदिनु न मलाई।
मन्दिर चाहिँ कहाँ भनेर अहिले गएपछि देखाउँछौँ हामी होइन। अनि हामी सबजना रेडी भइसकेको छौँ।
गोजीमा हाल्नु नि त अनि त्यो
हाम्रो सायुस पनि रेडी भइसकेको छ। सायुस, म अनि अजा चाहिँ म्याचिङमा छौँ हामी।
सेम टु सेम।
बाँकी सेम टु सेम छ नि हो।
अनि अझ पनि
कसको लगाइसियो है?
अनि बाँकी टोलीहरू चाहिँ खासै म्याचिङ छैन, त्यही पनि अब हामीले साथ सँगै लगिरहेको छौँ होइन। सो हामी चाहिँ यस्तो छ।
हेलो हेलो,
यो बिहान बिहानै हामी जाँदैछौँ।
Good morning.
Good morning. ल हिँडौँ जाउँ।
ए म पनि हेर्छु नि। म आइन।
बस साइस ए
साइज बस।
यहाँ माथि हाम्रो साइज छ। ल हामी चाहिँ यहाँ यस्तोसँग जाँदैछौँ। अनि यहाँनिर रहेको छ हाम्रो शिव मन्दिर।
ए यो बाउ।
अनि त्यस पछाडि यहाँ छ हाम्रो पालिका भवन। तर हामी सुरुमा मात्रै तल
अनि यहाँ छु म।
म यहाँ छु सायुस।
देवीथान मन्दिरमा जाने हो। हाम्रो साइस यहाँ हुनुहुन्छ। हामी चाहिँ त्यहाँनिर देवीथान मन्दिर छ, पहिला त्यहाँ जाने। अनि त्यसपछि हामी यहाँ आउँछौँ। यहाँ चाहिँ एउटा पुल जस्तो थियो यसो हिँड्नको लागि, तर रहेनछ रहेनछ।
पुल जस्तो थियो।
अब हामी चाहिँ यहाँनिर पानीबाटै जानुपर्ने भयो।
म त उफ्रिन्छु होला हौ।
चप्पल खोलेर
सबैले त चप्पल लगाएको रहेछ, मैले मात्रै लगाएको थिएँ क्या जुत्ती चाहिँ। ल
उफ्रिने हिम्मत चाहिँ आएन। सारीमा।
ल साथीलाई बोकेर ल्याउनु त।
नपर्दैन पर्दैन।
साइजले बोक्नु न बुवा। साइज तिमी नभिजाउ न,
आफू
बोक ल बोक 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 न
कन्दन बोक्नु। ल यहाँ उद्धार भएको छ एउटा बच्चाको।
ल खोला त
मलाई पनि बोक्नु न बुवा, ए बुवा मलाई पनि बोक्नु न। दुई पाइला खोइ प्र्याक्टिस गर्नु न, खोइ प्र्याक्टिस गर्नु न, प्र्याक्टिस गर्नु आउनु आउनु ल आउनु।
यहाँबाट यहाँ आइज न, म तान्छु।
चन्द्र पनि आउनु थाल्यो अब।
कहाँनिर त्यो टेक्छस् नि?
अब ए भ्लात्त लड्नु अरे।
ल छोड्ती।
ओइ लड्छ त तेरो त। अमा
यो त्यसै अतालियो क्या, झन्डै झारिदिएको हो यसलाई मैले भुइँमा।
उद्धार भयो मेरो पनि।
कस्तो महसुस हुन्छ यो दुइटा उद्धार हुने होला?
म त यो पेटीकोट चाहिँ फराकिलो हुँदैन भनेर टेन्सन लागिरहेको थियो, भयो राम्रै लाग्यो। ल हाम्रो चाहिँ यहाँनिर देवीथानको मन्दिर छ। यो कुवा पानी पनि हो होइन। अब यहाँ पनि फेरि उद्धार गर्नुपर्ने अवस्था जस्तो रहेछ पुरै। फेरि हामी जानुपर्ने यहाँनिर हो। यहाँनिर देवीथानको मन्दिर छ। हामी चाहिँ हाम्रो वार्षिकी चोखिकन चाहिँ पहिलोचोटि मन्दिर यसरी परिवारै जाँदैछौँ।
त्यो चाहिँ सोफा
म उफ्रिन्छु है,
यस्तो छ अवस्था है त।
म उफ्रिन्छु।
सम्झना चन्द्र, तँ त त्यतै त्यतै माथिबाट आएको भए नि हुन्थ्यो, त्यो पनि माथि त
हजुर अन्त
म तान्नु पर्ने, तान्नु पर्ने।
सबै लग्छ।
तान्नुपर्ने यहाँ आम्मामा दुःखै गरेर गयौँ हो हामी त मन्दिर। म त नागिहाल्छु नि यहाँनिर।
ल
म नाग्छु हौ यहाँनिर हेर्नु।
ल ल
ए
म वनदेवी देवी थान देवीलाई दर्शन गरौँ, देवीको रक्षा गर हे भगवान्, रक्षा गर।
हो क्या, हामी त आउनु पाएनौँ नेपाली है।
ल
हाम्रो घर चोखिया थिएन, त्यही भएर चाहिँ त्यो मनमा चाहिँ त्यो लिइकन आउनु भनेर नआएको।
त्यो के के चलाउनु हुने मन्दिरमा ऊहरू चलाउनु हुने हुने हौ।
ल यो चाहिँ हाम्रो कुवा पानी हो होइन,
ए
के अरे यो अक्षता क्या
कुवा हो यो।
यहीँबाट पानी लाग्थ्यो हामी।
त चलाउनु मिल्छ,
यहाँबाट पानी लग्थ्यौँ
चप्पल खोल
फुल अक्षताहरू सबै
हामी,
चप्पल खोला साइज
चलाउनु मिल्छ।
ल आउनु नि अब।
मिठो पानी, गर्मीमा चिसो पानी। अनि यो वरिपरि चाहिँ यस्तो छ। यहीँनिर तल बाटो छ, बाटोबाट देखिन्छ यो कुवा पानी। अनि यहीँ नुहाउन आउने, लुगा धुने पुरै। अनि यहाँनिर ठुलो रुख छ देवीथानको। आम्मामा लास्टै ठुलो रहेछ त। ल यो खासै क्यामेरामा अटेन पनि। अनि यस्तो छ। साइज लडिएला। यो कुवा हो है त। त्यही भएर यो केराबारी कुवा पानी नाम रहनुको कारण पनि यो हो।
मै गर्छु ल के भयो।
ल यहाँनिर हामी पूजा गर्ने काम
पछि पछि आयौँ है हामी।
ल ल
सुरु भएको छ। धेरै पछि हामी कुवा नै आएकै थिएन। हामी त अब त्यो पानी धाराबाट आउने भएर कुवा आउने गरेकै थिएन।
म त आएको थिएँ अस्तिदेखि।
ल
तिमी गरे हुन्छ।
गर न
नाम पनि खै के भन्थ्यो, त्यो ठुलो भयो, अब त्यति ज्ञान पनि भएन।
यहाँ चाहिँ हामी पूजा गर्दैछौँ।
शिवदेवी भने जे देवी भने त देवी छन्, अब देवी देवी नै हुन्। परमेश्वरी हे देवी रक्षा गर प्रभु।
कहाँ राख्नु
दुइटै ल्याउन खोइ, यतै राखिदेऊ न, यतै हुन्छ होला।
ल साइज, हाम्रो साइजले यहाँनिर पूजा गरेर चढाउँदैछ।
देखो
बाबा ज्ञानी हुनु, अलिकति चकचक नहुनु भनेर।
ल हामीले यहाँनिर चाहिँ पूजा गरिसक्यौँ। अब हामी उतापट्टिको शिव मन्दिर, शिवालय मन्दिर जान्छौँ है त।
अझै पकाउनु।
कुवा पानीको फुलको
यहाँनिर चाहिँ सम्झनालाई कुवाको पानी खान मन लाग्यो अरे, अनि त्यसो त्यही भएर अब कुवाको पानी निकाल्दैछ।
खै पूजा गर्दा गर्दै यहाँ त्यो खिच्नु नि एउटा
तपाईँ उभिन्न त, म तपाईँ खिचिदिन्छु फोटो, जानु त।
अनि
मोबाइल पनि
पानी कुवाबाट पानी निकाल्न सफल भएकी छिन्।
खाइदिउँ मम्मी यसरी
खाइदिएँ अनि त्यहाँबाट अनि झिक्नु।
अलग
फेरि।
ल खाना नि आउँदैन यसलाई पानी।
कल कल धारा छिटो धारा जाँदैन।
अँ गएन त, अलिक धेरै भएन।
खै म सिकाउँछु तँलाई।
ए छिटो गर यहाँ
यहाँ फोटो खिच्नलाई मलाई गाली गर्दै हुनुहुन्छ।
भयो।
सबैजनाले एक एकचोटि कुलको पानी भन्न आउँछ, कल
वाह, यो चाहिँ कुवाको पानी हो होइन।
कुवाको पानी भनेको।
यसले पानी खान जानेन, म सिकाउँछु। यसरी खानुपर्छ गाइस पानी भने।
त्यो अघिको पानी घटिसक्यो नि त, झर्छ क्या। मम्मी त अघि धेरै थियो पानी, त्यही भएर नझरेको मेरो मुखमा।
ए साइज
बुवा खानु त यो नि पानी।
होइन, यहाँ फोटो खिच्न आएको
मलाई
मम्मीलाई साइजले अत्याचार गर्छ।
जान जान फोटो खिचिदिन्छ।
बोलिनु नसकेर पो आएको हौ म त त्यहाँ।
ल हामी फर्किँदैछौँ यहाँबाट चाहिँ। फेरि पनि हामी खोला पार गरेर फर्किँदैछौँ।
खै म कताबाट हाम फालौँ?
म यतादेखि जाउँ
खै खै छोरा साइज
म अघि कताबाट जम्प हानेको थिएँ कुनै। छोडो छोडो साइज त्यहाँनिर चमी आउनुहुन्छ।
भनेको हौ।
सम्झना लड एकचोटि, मेरो भिडियो भाइरल हुन्छ। लडेनन् क्या, कोही मेरो पर्वाह गर्दैनन्। ल यो चाहिँ हाम्रो गाउँपालिकाको पछाडिको लुक हो होइन, साइड लुक हो एक्चुलीमा। अनि हामी यो यतापट्टि छ प्राविधिक शाखा चाहिँ, यो माथिको फ्लोर यतापट्टि साइडको सबै प्राविधिक फ्लोर हो होइन।
साइड लुक हो, right side look, right side look भन्।
हामी चाहिँ यता बस्छौँ है।
हात त क्याच होइन।
कसैले भेट्न आउनु छ भने हामीले त्यहाँ आउनु होला। हामी आइपुग्यौँ पालिका भवन अगाडि।
यो माथि आउँछ होइन, खै यता आऊ,
अनि यहाँ फोटो खिचिदिनु पर्ने भयो अरे, खिचिदिन्छु म अब बुवा मम्मीको। खासै बुवा मम्मी घर चाहिँ यहीँ हो, यहीँ आयो, तर अब खासै आइरहनु हुन्न नि त।
एक्लै खिचेको अरे उहाँ।
साइजको एक्लै खिचिदिनु पर्ने भयो मैले। ल ल यहाँनिर हाम्रो मम्मी त्यताबाट जाँदै हुनुहुन्छ, आउने चाहिँ हामी यहाँ हो। अनि यताबाट लङ रुट लिँदै हुनुहुन्छ।
कलरै छैन।
ल यहाँ सुरुमा चाहिँ गणेश भगवान्लाई पूजा गर्ने काम हुँदैछ।
खै यी चढाउ,
अझ ल्याउ न साइज तल।
अब पूजा गणेश भगवान्ले पाउनुभएको वरदान त हामी सबैलाई थाहै नै छ होइन।
ऊ चढाउ,
त्यही भएर पूजा गर्दा सबभन्दा सुरुमा गणेश भगवान्लाई हामीले पूजा गर्नुपर्छ, अनि मात्रै हाम्रो पूजा सम्पन्न हुन्छ, फलदायक हुन्छ है त।
सबै चढाउ, 19वटा छ।
यहाँ हुनुहुन्छ हाम्रो नन्दी, अनि त्यहाँ छ हाम्रो मन्दिरभित्र,
ल ल ल ल कुन कुन फुल लाउनु
यहाँ तल राख्ने नानी फुल त तल
हाम्रो नजिकै छ मन्दिर।
ल तिमी राख
ओ यो पिङ्क कलर, ए पिङ्क कलर यो ब्लू कलरको रेलिङ देखिरहेछ नि,
नाति यत्रो भइसक्यो त।
हाम्रो नाति हौ,
हो यो चाहिँ हाम्रो घर हो।
गणेशलाई भन्छु नि होइन।
अनि हामी यहीँ छौँ, अघि आएको यहाँ तलबाट।
ओ हेलो
गणेश भवानी
अनि यहाँ छ पालिका भवन।
ढोका ढोका ढोका।
ल दामीसँग यस्तो छ।
गर्मी भयो त घामै नलागिकन।
ल यहाँ पनि यहाँ त भित्र बाल्नु पर्ने होइन यो बातीहरू।
ए अब
अब जसो जसो जानेको त्यसै त्यसै पूजा गर्नुपर्छ।
जाउँ भित्र।
पूजा मात्रै गर्ने हो, धुवा नपार्ने होला भित्र होइन।
हो
ल यहाँनिर चाहिँ यहाँको बजैले ताला खोल्दै हुनुहुन्छ।
नाममा सुरेन्द्र घिमिरेबाट 50,000 खर्च मया सोडारी नगद प्लस भर्ती
अच्छा, म यहाँनिर थियो अनि त्यही भएर खोल्न
खोल्ने मान्छे त बजै त हो नि,
हुनुहुन्न?
41,000।
छैन छैन।
खोल्दैछ।
मलाई यहाँको बजेले चाबी खोल्दै हुन्छ भन्दैछ।
ओ त म ठिक भने नि त होइन, तपाईँले चित्त बुझ्यो नि मेरो कुरा।
ढोगेर
पानी अन्त
ढोकल पुरै साइड छोड, अलिक साइड लाग त।
मैले त ढोकेँ अघि।
तिमीलाई पढ्न आएको छैन, पढ्न मन लागेको छैन, त्यो सबै मेरो यो दूर गरिदिनु भनेर मनमा भनेर ढोक्ने।
यतैबाट ढोग्ने हो,
यहाँ
म ज्ञानी हुँ भनेर ढोक तिमी त
ढोक, केही
भने
भन न फेरि एकचोटि, ल भन।
भने सुनेको छैन हामीले, मनमा नै भन्नु, मलाई आएको छैन, मैले भनेको मान्नुपर्छ भन,
टिका
म ज्ञानी हुँ, मेरो ज्ञान आओस् भन। भन्यो।
यहाँ देव के अरे पूजा भएको त मिस होइन।
यसरी रातो मिल्दैन। यो महादेवको लिङ्ग हो।
कताबाट पूजा गर्ने हौ? यताबाट
यतै होला।
हुन्छ, ठिकै छ, ठिकै छ।
उता जस्तो लाग्छ मलाई।
पूर्व उत्तर, दक्षिणबाट उत्तर फर्केरै गर्ने हो, नभए पूर्व फर्केर गर्ने हो।
सबजना यहाँ पूजा गर्दै हुन्छ।
त्यो
म पनि छु यहाँनिर, तर मलाई गर्मी भइसक्यो, म खलखली भइसक्यो, अनि म रमाइलो भइरहेछ।
फुल चाहिँ कता कता चढाइसकेछन् हौ।
पूजा गर्दै हुनुहुन्छ
दक्षिणाहरू चढाउ अनि अगरबत्ती बालेर ऊ त्यहाँनिर राख,
धुप चाहिँ सब बत्ती
धुप बालेर ऊ त्यहाँ राख।
यहाँनिर। धुप, यो पनि धुप पनि हामीले आफै बाटेको हो।
यहाँ चढाएन, पानी हाल्छ त यो तल
तपाईँ ठोकेर मेरो ठोकेको थियो अघि।
तल तल
ल यहाँनिर फोटोलाई टिका लगाइदिँदै हुनुहुन्छ मम्मीले। फोटो निकाल्दै भन्दै हुन्थ्यो नि त, त्यही भएर।
अनि फोटो निकाल्दा पर्छ त।
उहाँ चाहिँ यहाँको पुजारी हुनुहुन्छ मन्दिरको।
रेखदेख गर्नुहुन्छ।
भयो होइन हाम्रो लगाइदिएको।
भयो,
ल तिमीहरूलाई पनि लगाइदिउँ टिका।
यहाँ नि टिका लगाइदिँदै हुनुहुन्छ। त्यसपछि फेरि हामीले यहाँ आमैलाई लगाइदिन्छ। हाम्रो तपाईँ झलल्ल पोल्नुभएको छ, कति राम्रो देखिएको छ त।
जहिले यस्तै हुन्छ मम्मी साइरा,
thank you भन्नु मम्मी।
Thank you, धन्यवाद।
जहिले नयाँ बेहुली हिँडे जस्तो अर्को दिन क्या, होइन अन्त?
हो, तपाईँ साह्रै राम्रो देखिएको छ।
ल यहाँ फुपूले आशिष दिनुहुन्छ यहाँ टिका लगाएर लाउनु पऱ्यो।
ल यहाँ अब मम्मीको पालो आएको छ, लाउँदै
त्यो गाडी
हिँडेछ, ऊ त विदेश पो गइसकेछ।
ए साइस यहाँ आऊ।
अनि तर भेटेको छ। अब आज चाहिँ पहाड रामपुर बालुवा लाने अरे के, तल माथि।
राम्रो देखिरहेछ त,
हजुर
हात त थाप्नु पर्थ्यो।
ब्रह्मा विष्णु पिता शिव शङ्कर श्री महादेव प्रभु सब दिन कल्याण गरिराखिदिनु वृद्ध आयुदारो
हजुर अँ यिनीहरू के नगर्नु नचलाउ नचलाउ, भित्र लाउनु हुँदैन।
आफू जता काम
ए लङड्याउँछ त्यसलाई।
ल यहाँ सम्झनाको पालो आइसकेको छ, सम्झनाले लाउँदैछ टिका टिका।
जय ओ ब्रह्मा विष्णु पिता शिव शङ्कर श्री महादेव प्रभु सब दिन कल्याण
यति भयो।
ल यहाँ अब साइजको पाला छ, अलिक ज्ञानी हुनु, यसलाई त
ब्रह्मा विष्णु पिता शिव शङ्कर
तैँले त सानो छोडिदियो नि
आशीर्वाद मै दिन्छु हौ।
कल्याण गरिराखिदिनु
ज्ञानी हुनु, चकचक नगर्नु।
कल्याण भन्नुभयो, कल्याण दादा त मेरै स्कुलमा पढ्नुहुन्छ त।
जय।
कल्याणी त उसकै स्कुलमा पढ्छ अरे, कल्याण हुनु भनेको।
कहिले कहिले स्कुल पुग्नुहुन्छ? हुँदै हुँदै।
ए कल्याणी,
यसलाई टोक्छ भने थाहा पाउँछ।
जय कल्याण गरिराखिदियोस् भगवान्ले।
चकचक नहुनु, ज्ञानी हुनु,
त्यो सानो बच्चालाई छोडिदियो है
दीर्घ आयुदारोहरू होस् र
यस्तो छ
साइज, छटपट्टि भइसक्यो छोडिदियो भनेको
मा सरस्वती माता तिमी विद्यामा बसिदिनु।
छैन, यस्तो छ कहाँबाट ज्ञान बुद्धि आउँछ हौ।
दीर्घ
सुन्दैन त।
छैन, ऊ एक स्वतन्त्र भएछ।
आयो।
दलमल आकाशको तारा जुन ब्रह्मा विष्णु महेश्वर एकै हुन्। दलमल आकाशको तारा जुन हे ब्रह्मा विष्णु महेश्वर एकै हुन्। ब्रह्मा विष्णु महेश्वर एकै हुन्।
यहाँ भजन पनि छुट्टै चल्दैछ।
शिवजीको छ शक्ति बारम्बार, होइन भुलिहाल्यो।
भन्नु भन्नु
शिवजीको बारम्बार छ शक्ति, हे तिम्रै नाममा बाल्दैछु म बत्ती। शिवजीको बारम्बार छ शक्ति, हे तिम्रै नाममा बाल्दैछु म बत्ती।
ल कम्प्लिट।
ल रमाइलो भयो। ल हामी चाहिँ फोटो खिचिसक्यौँ यहाँनिर होइन, अनि पूजा पनि गरिसक्यौँ। अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ।
सम्झना देखिया छैन है।
अब यहाँबाट हामी अब घर जाने अनि बस्ने हो। आज चाहिँ आजको दिन यस्तो रह्यो हाम्रो। आज 2082 साल
शनिबारको दिन।
2 को महिना 10 गते शनिबारको दिन हो। हाम्रो चाहिँ अब यहाँ घरबाट पूजा गर्न नजिकै आएको थियौँ। यहीँनिर हो हाम्रो मन्दिर, नजिकैको मन्दिर। ल यस्तो छ है त। अब हामी एकछिन घर जाने अनि त्यस पछाडि आजको भ्लग यति नै।
Thank you for watching, bye bye.
जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म थी जाने क्या बुरा है क्या भला, तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा।